अब क्या गर्नु बाबु, अब कतातिर आयो यो पैसा कमाउनु हो त्यसका बाजे अन्त कत्रा कत्राले त्यसका बाजे क्या गर्ने अब यस्तै छ जिन्दगी। हेर्नुहोस् कतारको त्यसका बाजे ठुला ठुला बिल्डिङ छन्, यता यता तल गाडी कुदाछन् त्यसका बाजे यहाँ 50 तलामा चढेर यहाँ फोटो हान्दैछ हसन्तेले। क्या गर्ने अब यतातिर हेर यता यता बिल्डिङ सानो साना झुपडी त एउटै भेटिने त्यसका बाजे क्या गर्ने, यता यता बिल्डिङै बिल्डिङ, समुद्र यतै समुद्र उतै समुद्र, क्या गर्ने अब यहाँ माथि नेपालीहरू यसरी काम गर्ने त्यसका बाजे माग्नेलाई कहीँ गए पनि सुख शान्ति चाहिँ रहेनछ, क्या गर्ने हल्का रमाइलो। दोहा कतारमा बसेर यस्तो छ 50 तलाको बिल्डिङ माथि चढेर यहाँ यस्तो भिडियो हान्दैछ कि फेरि मान्छे त खट्टै अनि क्या गर्ने अब कतारतिर पनि आएर माग्नेलाई सुख चाहिँ भएन त्यसका बाजे। म चाहिँ हसन्ते क्या माथि 50 तला माथि चढेर बसेको छु अनि यो भिडियो चाहिँ लिँदैछु क्या। अब अगाडि आऊँ भन्यो भने फेरि मोबाइल कसले खिचिदिन्छ फेरि यो भिडियो, त्यही भएर पछाडि ब्याकग्राउन्डबाट चाहिँ एकदमै साह्रो हरन बजाउँदैछु क्या। यहाँ हेर्नुहोस् यो दोहा कतारको यस्तो डेन्जर डेन्जर बिल्डिङ छन् कि क्या गर्नु, कहिले त यस्तो टेन्सन लगाएर हाम्रो नेपालमा कहिले यत्र यत्र बिल्डिङ बन्लान हौ। अनि हाम्रा नेपालमा पनि यस्ता यत्र बिल्डिङ बनेपछि त तल ल ल ल पारेर हेर्नु पनि मजा आउँथ्यो होला नि नेपाललाई।
यो पुरै दोहा कतार हो। यतादेखि सर लिएर तपाईँको यतादेखि लिएर सर यतातिरै।
अब के गर्नु अब नेपाली दाजुभाइहरू यसरी यो 50 तलामाथि चढेर काम गर्नुपर्छ। हेर्नुहोस् यता एउटा फिले छ फेरि त्यसका बाद फिले है फिले फिले भाइ फिलेहरू यसरी सर रेलगाडीमा चढे जस्तै तल जान्छन् यी 50 तला माथि होला तल सर गएपछि कति आनन्द आउँछ त्यसका बाद।
यो चाहिँ भनेको हल्का दोहा कतारको सिन हो। ढ्याक्कसँगले यहाँ चाहिँ 50 तलाको माथि बिल्डिङमा चढेर चाहिँ यो सिन लिइरहेको छु मैले अहिले। कोही तपाईँहरूकै साथीभाइ या त साथीभाइ जे भने पनि त्यो हसन्ते हरन बजाउँदै यो बिल्डिङहरूको लिइरहेको छु।
यतातिर चाहिँ फेरि हेर्नु न, फेरि एउटा बङ्गलादेशको साथी पनि छ क्या, मर्न सकेको हाँडी घौटे। के छ ठिक छ?
अभी अभी याद आ गया, मैं इधर ही है ना।
ठिक छ?
हाँ ठीक था।
यहाँ फेरि हरन बजार हेर्न फेरि ठिक छ भनेर मार्छ बङ्गलादेशको मान्छे क्या मेरो साथी फेरि। यस्तो हाँसिन्छ फेरि हेर्न फेरि मान्छे खतरै छ क्या, म चाहिँ मार्छु कि क्या हो। अनि 50 तलामाथि चढेर कति आनन्द आयो भाइ, कैसा लाग् रहा है ऊपर आया न।
अच्छा लग रहा है रे भाई, अच्छा लग रहा है।
देशीहरू बाबा उडी बाबा के भन्छ हौ देशी यार उडी बाबा। हेर्नु यस्तै छ कि अब यो अझै माथि चढ दुःख सुख होइन, यसरी अब काम गर्नुपर्छ। यताबाट यता माथि एउटा नेपाली दाजु माथि बसेर गर्दैछ। अब उताबाट मेरो एउटा एक हानो एक मेरो इधर मार मेरो भिडियो गर।
हाँ।
क्या गर्नु अब 50 तलामाथि चढेर सारा रेलमा प्लेनमै चढे जस्तो हुन्छ नि, क्या गर्नु अब प्लेनमै चढेको जस्तो पो छ त अहिले त। यस्तो दुःख कष्ट छ हाम्रो नेपाल सरकारले बुझ्नु पऱ्यो क्या। 50 तलामाथि चढेर काम गर्न कम त गाह्रो छ। उता तल हेर, तल इधर निचे देखाऊ, यहाँ तल कम त गहिरो छ, यहाँबाट खासो भने बक्लुकै हुन्छ नि फेरि। यता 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 यहाँबाट तल खासो अन्त पाक्लै फुक्लै हड्डी पनि भेटिँदैन, क्या गर्नु एकदमै गाह्रो छ क्या यो प्रदेश भन्ने चिज चाहिँ 1 लाख रुपियाँ तिरेर आउँदा एकदम गाह्रो छ।
खलास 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 खलास।
हाम्रो नेपाल सरकारले बुझ्नु पऱ्यो हामी जस्ता युवाहरू यहाँ कति दुःख गर्नु परेछ। यत्रो ठुलो 50 तलामाथि चढेर ड्याङ्गै पारेर एकैछिन भाइ
उधर आएगा, उधर का एक सिन लेगा।
बंद कर देगा।
नहीं नहीं, बन्द नहीं करने का।
यहाँ यसरी सेफ्टी।